शरीरभित्र एक किसिमको एन्टिबडिज अथवा व्हाइट ब्लड सेल्सहरू हुन्छ। त्यसले चाहिँ हाम्रो शरीरभित्र कुनै पनि इन्फेक्सन, सरुवा रोगहरू लाग्यो अथवा कुनै पनि विखादी चिजहरू पस्यो भने त्यसले हाम्रो शरीरलाई रक्षा गर्छ, रोक्छ र हामीलाई चाहिँ त्यो इन्फेक्सन हुनबाट बचाउँछ र त्यो रोग लाग्नबाट बचाउँछ। त्यो शक्तिलाई हामी इम्युनिटी पावर भन्छौँ अथवा रोग प्रतिरोधात्मक शक्ति भनेर हामी भन्दछौँ। अब यो क्षमताको कमीले गर्दा चाहिँ मानव शरीरमा विभिन्न किसिमको, जुन मैले भने नि, मुख्य कारण सरुवा रोगहरू चाँडै लाग्ने र सरुवा रोगहरू जस्तै कि अब भनौँ न रुगाखोकी भनौँ, सुरुमा साधारण कुरा चाहिँ रुगाखोकी, ज्वरो आउने र अन्य किसिमका त्यसको राम्रो उपचार भएन भने अनि ठुल्ठुला रोगहरू हुँदै जाने समस्याहरू देखा पर्छ। मानिसले आफ्नो यो शक्तिलाई बढाउनको निम्ति सर्वप्रथम सबभन्दा ठुलो कुरो चाहिँ हामीले विशेष खानामा ध्यान दिनुपर्छ। खानाबाट ध्यान दिएर अब यो रोग प्रतिरोधात्मक शक्ति भनेको चाहिँ खासमा हामी एउटा चाहिँ नेचुरल प्राकृतिक किसिमबाट हामी जन्मिने बित्तिकै हामीले आमाको शरीरबाट केही न केही लिएर आएका हुन्छौँ र आमाको शरीरबाट जुन हामीले त्यो एउटा त्यो शक्ति ल्याएको हुन्छौँ त्यो चाहिँ टेम्पोररी हुन्छ, अस्थायी हुन्छ, स्थायी हुँदैन। र त्यो अब त्यो स्थायी शक्ति प्राप्त गर्नको निम्ति चाहिँ हामीले खानेकुरामा विशेष ध्यान दिनुपर्छ। पोषिलो खानेकुरा, सन्तुलित खानेकुराहरू नियमित रूपमा खाने, सरसफाइहरू सबैमा ध्यान दिने र आफ्नो जीवनशैलीमा राम्रो नियम पालन गऱ्यौँ भनेदेखि यो शक्ति बढ्ने र यसले हाम्रो शरीरलाई विभिन्न रोग लाग्नबाट बचाउन सक्दछ। हरियो सागपात है, हरियो सागपातमा विशेष गरी पालुङ्गोको साग एकदमै फाइदाजनक छ। यसरी नै हाम्रो जुन चाहिँ घर आँगन छेउछाउमै पाइने, अब अहिले त पाइँदैन तर सजिलैसँग उपलब्ध हुने नेपालमा हाम्रो लट्टेको साग, बेथेको साग, यी विभिन्न किसिमका हाम्रो हरियो सागहरू चाहिँ रोगसँग लड्ने क्षमता बढाउनलाई धेरै मद्दत गर्छ। किनभने यसमा आइरन हुन्छ, यसमा भिटामिन सी हुन्छ र भिटामिन सीले हाम्रो शरीरको व्हाइट ब्लड सेल्सहरूलाई बलियो बनाउँछ र त्यसले गर्दा अनि रोगसँग लड्ने क्षमता बढ्छ। अब दोस्रो साग सँगसँगै त अरू तरकारी भनौँ, तरकारीमा जस्तो ब्रोकाउली हैन, काउली, यो खानेकुरा, अनि अर्को भेडे खुर्सानी भन्छौँ। भेडे खुर्सानीमा पनि विशेष गरी रातो भेडे खुर्सानी चाहिँ हाम्रो ठाउँमा चाहिँ यहाँ नेपालमा चाहिँ धेरै हरियो पाउँछ, त्यो पनि फाइदाजनकै छ। तर रातो किसिमको पनि हुन्छ यो र हरियो पहेँलो पनि हुन्छ, तर यसलाई रेड बेल पेपर भनिन्छ। त्यो चाहिँ एकदमै राम्रो छ हाम्रो रोगसँग लड्ने क्षमता बढाउनको निम्ति। यसमा भिटामिन B6 हुन्छ, भिटामिन सी हुन्छ, अरू आइरन मिनरल्सहरू हुन्छ र यो सबै हुने यी खानेकुराहरूमा, यो सागसब्जी तरकारीहरूमा हुने खानेकुराहरूमा चाहिँ भिटामिन, मिनरल्स यो सबै चिज बढी पाइने हुँदा त्यो खानेकुराहरूलाई हामीले उचित किसिमले बढी नपाक्ने गरी ठिक्क पाक्ने गरेर खायौँ भने त्यसको त्यो खानेकुरा पकाउँदाखेरिमा त्यसको नष्ट हुने प्रतिशत कम हुन्छ र खानेकुरामा त्यो पौष्टिक तत्त्व यथावत रहँदाखेरिमा यस्ता खानेकुराहरूले चाहिँ हामीलाई रोगसँग लड्ने क्षमता बढाउँछ। अब हरियो साग तरकारी बाहेक अब जस्तै अर्को अब भनौँ फलफुल, फलफुलमा चाहिँ अब हामीले विशेष गरी चाहिँ हामी एउटै क्याटेगोरीलाई बढी लिन्छौँ, त्यो चाहिँ सिट्रस फ्रुट भन्छौँ, जुन चाहिँ अमिलो जातका फलफुलहरू। त्यसमा सुन्तला भनौँ हैन, सुन्तला छ, अर्को के अरे यो हाम्रो नेपालमा बढी हुने भगटे छ, भगटे जसलाई ग्रेपफ्रुट भनिन्छ, अनि कागती र अमला, यो चाहिँ अति नै फाइदाजनक छ रोगसँग लड्ने क्षमता बढाउनको निम्ति। र त्यसको साथसाथै एभोकाडो पनि आजकल मानिसले प्रशस्त खान्छन्, एभोकाडो पनि एकदमै फाइदाजनक छ र मेवामा पनि धेरै नै यो गुणहरू समावेश भएको हुँदा यो फलफुलहरू चाहिँ बढी उचित हुन्छ। र अब अहिले मैले सरसर्ती भन्दा विशेष रोगसँग लड्ने क्षमता बढाउने फलफुल चाहिँ अलि नाम लिएको छु, तर योभन्दा अरू अन्य फ्रुट्सहरू पनि त्यत्तिकै उपयोगी हुन्छन्, तर विशेष गरी यो चाहिँ खाँदाखेरिमा राम्रो हुन्छ भनेर म यहाँ जानकारी गराउँदैछु है।
अनि त्यसपछि अर्को अब भनौँ अब दही। दहीले पनि हाम्रो रोगसँग लड्ने क्षमता एकदमै बलियो गर्छ। यसले हाम्रो इम्युनिटी पावर बढाउनको निम्ति मद्दत गर्छ, किनकि दहीमा एउटा जुन चाहिँ माइक्रो अर्ग्यानिजमबाट दही बन्छ, जसलाई हामी प्रोबायोटिक दही भनेर आजकल बजारमा पनि पाउँछौँ, त्यो चाहिँ सबभन्दा राम्रो हुन्छ। यसले चाहिँ हाम्रो शरीरको पाचन प्रणालीलाई धेरै राम्रो असर पार्छ र पाचन शक्ति बलियो बनाइदिन्छ। त्यसैले गर्दा दही पनि रोगसँग लड्ने क्षमता बढाउनेमा एउटा मुख्य खाना हुन्छ। अब यसपछि अब मासुको कुरा लिँदाखेरिमा मासु चाहिँ विशेष गरी कुखुराको मासु एकदमै राम्रो हुन्छ यसमा र माछा, किनभने अहिले हामीले हरेक दिन सुन्दाखेरिमा मानिसहरूले भन्दाखेरिमा रातो मासु खानु हुँदैन, सेतो खानुपर्छ भनेर जुन भनिरहेछौँ, सेतो मासु भन्दाखेरिमा यही कुखुराको मासु पर्छ र माछा पर्छ। र कुखुराको मासु पनि छाला र बोसो हटाएर खानुपर्छ, मुटुको रोग राम्रो हुन्छ, लाई राम्रो, डायबिटिजलाई राम्रो भनिन्छ। तर यो होइन कि यो त्यो दुईटा रोगलाई मात्र होइन कि हाम्रो हरेक किसिमको रोगसँग लड्ने शक्ति बढाउनको निम्ति यो राम्रो हुन्छ, किनकि माछा र मासुमा प्रोटिन प्रशस्त मात्रामा पाइन्छ र रोगसँग लड्ने क्षमता बढाउनको निम्ति विशेष गरी प्रशस्त मात्रामा प्रोटिन भएको खानेकुराहरू हामीले सेवन गऱ्यौँ भने हाम्रो भित्र व्हाइट ब्लड सेल्सहरूको राम्रो अवस्था राम्रो रहन्छ र त्यसले गर्दा जसबाट चाहिँ हामीलाई रोगसँग लड्ने शक्ति चाहिँ प्रशस्त बढ्दछ। त्यसैले प्रोटिन फुड, अब माछा मासु नखानेले के खाने भन्दाखेरिमा गेडागुडीहरू खानु पर्यो, जसमा चाहिँ मासुकै बराबर प्रोटिन पाइन्छ। त्यसैले जे होस् प्रोटिनको चाहिँ खानेकुरामा एउटा महत्त्वपूर्ण यसले भाग ओगटेको छ र त्यो चाहिँ हामीले छोड्नु हुँदैन। खालि सागसब्जी मात्रै खाएर मेरो रोगसँग लड्ने क्षमता बढाउँछु भन्ने सोचाइ पनि त्यो गलत हुन्छ। मासु खानेले मासु खाने, नखानेले गेडागुडीहरू खाएर त्यो शक्ति बढाउने प्रयास गर्नुपर्छ। अब यसबाहेक हाम्रो नेपालमा हाम्रो चाहिँ एउटा बेसार चाहिँ हाम्रो एउटा यसको चाहिँ हाम्रो बेसारसँग हाम्रो धेरै राम्रो सम्बन्ध छ, किन हरेक खानेकुरामा बेसार भएन भने त्यो खानाको राम्रो ऊ पनि देखिँदैन, त्यो आकर्षित पनि हुँदैन, खाउँ खाउँ पनि लाग्दैन। त्यसैले हरेक उसमा प्रयोग गर्ने हुँदा साँच्चै नै यो बेसार पनि एकदमै राम्रो छ रोगसँग लड्ने क्षमता बढाउनको निम्ति। अनि त्यस्तै अब बेसारपछि हामी ऊ खान्छौँ, मेथी खान्छौँ, ज्वानो हुन्छ फुराउनेमा। अनि त्यसरी मेथी ज्वानो बेसार भएपछि लसुन अदुवा यो पनि हाम्रो खानामा विशेष हामी खान्छौँ। र यी सबै यो मसलाहरू भनौँ, मसलाको रूपमा लिने थोरै प्रयोग गरे पनि यसको उपयोग चाहिँ शरीरलाई धेरै छ र यसले रोगसँग लड्ने क्षमता बढाउँछ। यसले हाम्रो शरीरलाई हिट ताप दिन्छ, यसले हाम्रो शरीरको भित्रको जुन चाहिँ शक्ति बढाएर विभिन्न रोगहरू लाग्नबाट बचाउँछ। र जस्तै कि हामीले विशेष गरी हाम्रो प्राचीन चलन चल्तीमा पनि लसुन अदुवा बेसार हालेर पकाएको पानी खान्छौँ, जसले गर्दा रुगाखोकीहरू ज्वरो आएको बेलामा त्यसले फाइदा गर्छ भनेर त्यो खाइएको छ। त्यो खानु चाहिँ एउटा एकदमै ठिक तरिका हो, जसले चाहिँ साँच्चै नै यसले चाहिँ यस्ता फ्लू जस्तो कोल्ड फ्लूहरूलाई चाहिँ यसले कन्ट्रोल गर्नमा मद्दत गर्दछ। अब यसपछि फल गेडागुडी र हाम्रो जुन चाहिँ अचार बनाएर खाने ऊ छ नि, तिल भनौँ होइन, यस्तो रायोको गेडा, यो पनि एकदमै राम्रो छ। र त्यसबाहेक जुन हामी बदाम खान्छौँ त्यो पनि हाम्रो रोगसँग लड्ने क्षमता बढाउनको निम्ति एकदमै उपयोगी छ। र यसको साथसाथै अब अरू खानेकुरामा चाहिँ म के भन्छु, कन्दमूलमा चाहिँ रातो सखरखण्ड चाहिँ एकदमै राम्रो छ रोगसँग लड्ने क्षमता बढाउनको निम्ति। अब यसरी विभिन्न समूहको खानेकुराहरू विभिन्न थुप्रै छन् जसले हाम्रो रोगसँग लड्ने क्षमता बढाउन ठुलो मद्दत पुर्याउँदछ।